यस्ता उरन ठेउला मान्छे मन्त्री रहेछन्, जेलैमा पो हाल्छु भन्छन्। यो त देशद्रोही चाहिँ यो रहेछ, छद्मवेशी यो रहेछ। यस्ता मान्छेलाई पशुपति विकास कोषमा अध्यक्ष बनाउनु नै गलत नियत थियो भन्ने कुरा बुझिन्छ।
प्रधानमन्त्री प्रचण्डले शुद्ध दौरा सुरुवाल लाए, तर मन्त्री किराँतीले कहिले पनि दौरा सुरुवाल लाएको देखिएन, चाहे पशुपतिमा जाँदा होस् चाहे जहाँ जाँदा होस्, कहिले पनि आजसम्म लाएको देखिएन।
हजुर, होइन, यो उरन ठेउलो हो, यसलाई पैसाले धेरै दिएको रहेछ, लोभियो पैसामा बिकाउ माल त रहेछ नि यो, यति बोल तँलाई यति पैसा दिउँला भनेर यो पैसा पचाउनपट्टि लाग्या हो। त्यति सजिलै पैसा पचाउन सकिँदैन। र यो किराँतीले देशद्रोही भनेको छ हिन्दू धर्म माने बापत, अर्थात् क्रिस्चियन नबने बापत। अब हामी सबैलाई च्यालेन्ज भयो, देशभरिका देशप्रेमी, वैदिक सनातन प्रेमी र मुलुकका सबै धर्मप्रेमी, किराँत धर्मप्रेमी, हाम्रा प्रकृति पूजक, बोन धर्म, बुद्ध, हिन्दू, सिख सबैलाई मान्छौँ हामी, सबैलाई समभाव समदृष्टि हाम्रो हो। त्यसकारण अहिले मैले व्यक्तिगत रूपमा जति मेरो भन्नुपर्ने कुरा राखेँ, आधिकारिक रूपबाट पार्टीले नै यो कुरा उठाउँछ र अरू धेरैवटा जनवर्गीय सङ्गठनहरूको मैले हेरिसकेँ र यो किराँतीकोमा चाहिँ यस्तो क्रस गरेर यसको फोटोमा क्रस गरेको पनि देखियो।
डाक्टर साहब, यही अवस्था रह्यो भने के होला? हेर्नुहोस् त, आज उतापट्टि हिन्दू धर्म मान्नेहरूले पशुपतिमा प्रदर्शन गर्ने, यता अब क्रिस्चियन मान्नेहरू होलान्, बौद्ध मान्नेहरू होलान्, फरक फरक सबैजना यसै गरी आउने हो भने अवस्था के होला?
होइन, यस्तो छ,
हेर्नुहोस् त, मन्त्री जस्तो मान्छेले यस्तो अभिव्यक्ति दिएपछि
होइन, यो त पालन पोषण गरेर सिकाइएको कुरा, त्यहाँ सुगा रटे जस्तो गरेर रटो, त्यहाँ ताली लाउने मान्छे पनि थिए, अनि अब पैसा पनि राम्रै आयो होला र के गरी त्यही कामका लागि त्यो मन्त्री बनेको पनि थियो होला। तर मुलुकमा धार्मिक सहिष्णुता बिगारिदिने, क्षेत्रीयताका कुराहरू ल्याइदिने अनि मुलुक सक्ने डिजाइन अन्तर्गत त्यहाँ ठुल्ठुला खेलहरू भएका छन्, अर्थात् त्यो बाइबल वार भएको थियो। अब हामी यो कुराहरू प्रष्ट बुझेका छौँ र चार किल्ला गाडिएको मुलुक हो यो। पृथ्वीनारायण शाहले चारवटा किल्ला गाडेका छन्। यो क्षेत्रभित्र यस्ता खालका मान्छेहरू पतन भएर जान्छन्, नष्ट भएर जान्छन्, उसको पुस्तौँ पुस्तासम्म नष्ट भएर जान्छन्। किराँत धर्म मलाई मनपर्छ, कस्तो शिष्ट, कस्तो जानेको र 5700 वर्षसम्मको इतिहास चाहिँ मैले भेटाइसकेँ, त्योभन्दा पुरानो इतिहास पनि हुन्छ। र किराँतहरूले आफ्नो धर्ममा गौरव गर्नु न, तपाईँहरूको परम्परामा गौरव गर्नु, हामी कस्तो मिलेर बस्या हौँ, यो कस्तो खालको मान्छे जन्मेछ कुलङ्गार
हेर्नुहोस् त, यति मिलेर बसेको समाज छ, हिन्दू, बौद्ध धर्म, मुस्लिम सबैजना मिलेर बसेका छन् नि। आज सामाजिक रूपमा सद्भाव एकदमै बलियो छ, एकतात्मक भएको छ, तर हेर्नुहोस् त मन्त्रीहरूको अभिव्यक्ति, प्रधानमन्त्रीहरूको अभिव्यक्ति।
हो। होइन, अर्को कुरा, यो क्रिस्चियन धर्म जन्मेको भनेको 2000 वर्षको इतिहास हो, त्योभन्दा अगाडि थिएन, होइन? 2000 वर्षको यो इतिहास छ भने हाम्रो दसौँ हजार वर्षको यो मान्छेले त जानकी मन्दिर पनि देखाएको छैन होला। माता जानकी उत्पत्ति भएको, भगवान रामसँग बिहा भएको दसौँ हजार वर्षको द्वापरतिर कृष्ण लीलाका कुराहरू हामीसँग छन्। वेद उपनिषदहरू ज्ञानको भण्डार यही हो। कोशी कौशिका भन्ने हाम्रो वाल्मीकि ऋषिहरूले गरेको ठाउँ यही हो, दिव्य भूमि यही हो। दिव्य भूमिमा टेकेर अर्काको धर्म, ओहो भन्नुको मतलब यसले के गर्यो? अब क्रिस्चियन धर्म नमान्नेलाई देशद्रोही भन्यो, होइन? क्रिस्चियन धर्ममा गाई काटेर खाइन्छ, यो त दिनै दिनैपछि खाँदो रहेछ नि त, बुझ्यो नि। खैर उसलाई जे खान मन लाग्छ खाओस्, मान्छेको आची नै खान्छ भने पनि खाओस्, आपत्ति भएन। तर यो अभिव्यक्ति क्षमा माग, राजीनामा दे, त्यतिले भएन भने हेर्दै जानु। म त शान्तिप्रिय मान्छे, म नै घिसार्न आउँदिनँ, तर जनता उठे भने रोक्न सकिँदैन। यति कुरो चाहिँ मैले देखेको छु, संसारको इतिहास मैले पढिसकेको छु।
डाक्टर साहब, अब ठ्याक्कै हामी अन्तिममा छौँ। अन्तिममा जस्तो कोही प्रधानमन्त्री अलिकति त्यही किसिमको ओहदामा भएको मान्छेहरूले आफ्नो मनको कुरा, आफूले भन्नुपर्ने कुरा भन्नको लागि त्यस्तै विषयवस्तु भयो भने आफूभन्दा तल्लो लेभलको मान्छेलाई भन्छन् अरे क्या, यो कुरा चाहिँ भनिदिए, यो चाहिँ मेरो पनि कुरा हो भने प्रत्यक्ष रूपमा उसले भनेन, तर अप्रत्यक्ष रूपमा त्यो कुरा बाहिर आयो।
हजुर,
कतै प्रधानमन्त्री प्रचण्डको पनि आशय त्यही त होइन? मन्त्री किराँतीले हिजो जे भने।
होइन, किराँतीले त मन्त्रीलाई नै पोलिसको त, प्रधानमन्त्रीको पनि यही हो, उहाँले रिभोल्युसन गर्नुभएको, त्यसकारण क्रिस्चियन धर्म नमान्नेहरू चाहिँ राष्ट्रद्रोही भनेर प्रधानमन्त्रीको पनि भनाइ यही हो भनेर उसले प्रधानमन्त्रीलाई पोलिसकेको हुनाले प्रधानमन्त्रीले पनि प्रश्न पार्नुपर्ने अवस्था छ। यसलाई स्याक गरिदिने हो कि आफैले स्याक गरिदिनु पर्ने हो कि जनताले स्याक गर्नुपर्ने हो, यो आगामी दिनले तय गर्छ। हेर्दै जाउँ।
यस्ता खालका अभिव्यक्ति फेरि फेरि पनि आउन थाल्यो भने धेरै नै गाह्रो हुन्छ र उसले धार्मिक युद्ध गराउनलाई डिजाइन गरेर पालित पोषित विदेशीको एजेन्ट रहेछ यो मान्छे। घोर आपत्तिजनक कुरो चाहिँ के छ भने क्रिस्चियन धर्म नमान्नेहरूलाई पाता कसेर जेलमा कोच्छु भन्नुभयो, त्यो बोल्ने अधिकार सुदन किराँतीसँग थिएन। त्यसरी बोल्न पाइँदैन, किनभने मुलुकमा 84% मान्छेहरू ओमकार बाणीवाला छन्, नम्बर 1। नम्बर 2, क्रिस्चियन धर्म नेपालमा पसो चाहिँ कहिले? यो हाम्रो मौलिक धर्म चाहिँ हो कि होइन भन्दाखेरि यो हाम्रो मौलिक धर्म होइन। पृथ्वीनारायण शाहका पालामा केही केही पादरीहरू पस्न खोज्दाखेरि निकालिदिएको, 240 वर्ष यस्तै यस्तै मात्रै यसको इतिहास छ। क्रिस्चियन धर्मको कुरा उहाँले गरिहाल्नुभयो। म इजरायलमा धेरैचोटि बसेको, जहाँ जिसस क्राइस्टको जन्म भएको थियो बेथलेहाममा र जेरुसलेममा क्रुसिफाई गरेको, त्यही इजरायलमा पनि अहिले क्रिस्चियन धर्म भन्दा पनि जुजहरूको, यहुदीहरूको चाहिँ धर्म छ।
जहाँ क्रिस्चियनको जन्म भएको थियो।
जहाँ जिसस क्राइस्ट जन्मेका थिए, जहाँ क्रुसिफाई भएका थिए, त्यहाँ चाहिँ यहुदीहरूको धर्म छ। 1 मिलियन जति मात्रै क्रिस्चियनहरू होलान्, होइन भने यहुदी छन्, नम्बर 1। नम्बर 2, उहाँको बोलीमा के थियो भने विश्वमा धेरै जनसङ्ख्याले क्रिस्चियन धर्म मान्नुपर्छ, मानेका छन्, त्यसकारण हामीले पनि मान्नुपर्छ भनेर एउटा कस्तो घटिया, कस्तो तल्लो स्तरको उहाँको विश्लेषण। बरु उहाँले के भन्न सक्नु पर्थ्यो भने म किराँतको बच्चा हो, हाम्रो किराँत धर्म रिच छ, धनी छ, करिब करिब 5700 वर्षको इतिहास छ। बुझ्दै जाँदा एकदमै रिच कल्चर भएको, जस्तै हाम्रो लिम्बू जातिको, राई जातिहरूको चाहिँ र पारुवाङ भन्छ नि, सुम्निमा र पारुवाङ लगायतका उहाँहरूको कस्तो विशिष्ट कल्चर छ, करिब करिब 5700 वर्षको रहेछ। उहाँले चाहिँ बरु आफ्नो मुलुकको स्वधर्म पनि हो, यही उत्पत्ति भएको पनि हो, हामीहरू किराँतेश्वर महादेवलाई नै मान्छौँ। किराँत धर्म यदि किराँती भएर, किराँत भएर किराँत धर्म नमान्ने र अरू आयातित धर्मलाई अर्को मुलुकको धर्म चाहिँ मान्नेलाई बरु जेल कोच्छु भनेको भए स्याबासीको पात्र हुन सक्नुहुन्थ्यो, स्यालोट गरिन्थ्यो, किनभने उसले आफ्नो परम्परा, आफ्नो धर्म, आफ्नो संस्कृतिलाई मान्यो।
स्यालुट गर्नुहुन्थ्यो, हेर्नु।
त्यो मान्नु भनेको चाहिँ मुलुकलाई माया गर्नु हो। हामीलाई अहिले नै चित्त नबुझेको कुरा के छ भने यो धर्मनिरपेक्षता आदि उदि भनेका यी अरूले डिजाइन गरेर, विशेष गरी युरोपियनहरूले डिजाइन गरिदिएर यही धर्म परिवर्तन गराउनको लागि ल्याइएको संविधान भएको हुनाले नेपाली जनतालाई यो स्वीकार्य छैन र अहिले विरोधको आवाजहरू जताततै उठ्या छ र देश जराकजुरुक उठेको छ। अर्को कुरो, अब उहाँले जेलमा हाल्नुहुन्छ अरे 84% मान्छेलाई, देशद्रोही अरे, अहिलेको क्रिस्चियन धर्म मानिएन भनेपछि अब मलाई याद आयो, ऋषिराज बराल डाक्टर साहबले किताब लेख्नु भएको छ, उहाँ र अर्को एकजना मिलेर किताब लेख्नु भएको छ, एकदम राम्रो किताब तपाईँहरूले मार्केटमा पाउनुहुन्छ।
देशद्रोही हुन् भन्नुभयो।
ऋषिराज बराल भनेको माओवादीको हस्ती हो। उहाँले के लेख्नुभयो भने जनयुद्ध र बाइबल, अर्थात् हिजोको जनयुद्ध भनेको किन हाम्रा किरियापुत्रीहरूका टुप्पी काटिए, घाँटी किन रेटिए, होइन, अनि मान्छेका मुखमा किन मासु, गाईको मासु कोच्याइयो, त्यसपछि यो शिवलिङ्गहरूमा किन पिसाब फेरियो भन्दा त्यो जनयुद्ध थिएन, त्यो भनेको चाहिँ क्रिस्चियन वार रहेछ र उहाँ जस्ता छद्मभेषीहरू रहेछन्। अब हिसाब किताब गरिन्छ, आज पुष्टि भयो, 84% मान्छेलाई तपाईँले जेलमा कोच्छु भन्नुभयो।
आज पुष्टि भयो नि त, हेर्नुहोस् त।
तपाईँलाई तपाईँका घरैमा आएर नजरबन्द गरेर पाता कसेर लान पाउने अधिकार नेपाली जनतामा अब भयो। किनभने तपाईँ पशुपति विकास कोषको भनौँ न सम्पूर्ण पशुपतिको अध्यक्ष भएर मुलुकको एउटा चाहिँ विश्वले मानेको 1 अरब 40 करोड मान्छेले आराध्य देव भगवान भनेको त्यस्तो ठुलो ठाउँमा पुगेर क्रिस्चियन नमान्ने हो भने पाता कस्छु भन्नुभयो भने तपाईँले धार्मिक युद्ध सुरु गर्न खोज्दै हुनुहुन्छ। तपाईँ पालित पोषित हुनुहुँदो रहेछ र अरूका लागि काम गर्नुहुँदो रहेछ। त्यसो भए किराँतीजी तपाईँलाई म सोध्छु, हाम्रोभन्दा अमेरिका ठुलो छ, के तपाईँ अमेरिका चाहिँ त्यसमा लाग्नु न त, अमेरिका ठुलो हुने बित्तिकै मान्ने हो भने हाम्रो भनेको चाहिँ उनीहरूले फलो गर्दैछन्। किराँतीजी युरोपतिर अमेरिकातिर हरे राम हरे कृष्ण गर्दैछन्, वैज्ञानिक धर्म चाहिँ वैदिक सनातन रहेछ भनेर उनीहरू लागेका छन्। तपाईँ त भुइँफुट्टा हुनुहुँदो रहेछ। अब तपाईँको प्रत्येक एक्टिभिटीलाई हेरिन्छ। एक अर्को कुरो, तपाईँले आजका दिनमा नै राजीनामा हाल्नुहोस्। पहिला क्षमा याचना गर्नु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, किनभने तपाईँले यहाँ चाहिँ सांस्कृतिक सामाजिक सद्भाव बिगार्नुभयो। त्यस अर्थमा सार्वजनिक रूपबाट क्षमा याचना गर्नु, नेपाली जनताले तपाईँलाई क्षमा दिनै सक्दैनन् र त्यसपछि राजीनामा हान्नु। तपाईँले राजीनामा हान्नै पर्छ। तपाईँ जस्तो घातक मान्छे त्यहाँ बस्ने होइन, तपाईँलाई मुन्ट्याएर निकाल्नु पर्ने अवस्था आउन सक्छ, त्यो दिन नआओस्। अर्को कुरो, तपाईँले प्रधानमन्त्रीलाई पनि जोड्नुभयो, प्रधानमन्त्रीज्यूले पनि यो कुरामा स्पष्ट हुनु पर्यो र आजैकै दिनबाट उहाँलाई हटाइदिनु पर्यो, त्यस्ता घातक मान्छेलाई राख्ने होइन। प्रधानमन्त्रीजी चाहिँ इन्डियामा जाँदाखेरि महाकालेश्वरको दर्शन गर्नुहुन्छ, पशुपतिमा गएर दर्शन गर्नुहुन्छ भनेपछि कस्तो चाहिँ मन्त्री, कस्तो मान्छेलाई तपाईँ उदण्ड मान्छेलाई, त्यस्तो एउटा चाहिँ पुरा सामाजिक सद्भाव बिथोल्ने मान्छेलाई मन्त्री बनाउनु भयो। प्रधानमन्त्रीज्यू कुरा सिरियस छ, हेर्नु। मान्छेले भन्थे हिजोको जनयुद्ध भनेको क्रिस्चियनहरू धर्म फैलाउन र हाम्रा मौलिक धर्महरूलाई नाश गर्न र कन्भर्ट गर्न, बिक्ने बिकाउ, यो मान्छे त बिकाउ रहेछ। मलाई त सुरु सुरुमा काम गरे जस्तो लाग्थ्यो, सुदन किराँती त राम्रो मान्छे पो मन्त्री आएछ भन्ने सोचेको थिएँ, तर स्टन्टबाजीमा रहेछौ। त्यसकारण प्रधानमन्त्रीज्यूलाई पनि यहाँ जोडेको छ।
हेर्नुहोस् त, प्रधानमन्त्रीले ज्यूले शुद्ध राम्रोसँग सम्मान गर्नुहुन्छ अरे क्रिस्चियन धर्मलाई, क्रिस्चियनलाई।
र हिजो हो क्रिस्चियनलाई भनेपछि त प्रधानमन्त्रीज्यूले नै उहाँकै क्याबिनेटको मान्छे भएपछि त क्रिस्चियन धर्म नमान्ने बित्तिकै उहाँहरू त जेलमा कोच्नु हुने रहेछ। त्यो बोल्ने हिम्मत गर्नुभयो कसरी? कि रक्सी खाएर जानुभएको थियो?
त्यस्तो त देखिन्न थियो फेरि भिडियोमा हेर्नुहोस्,
भिडियोमा हेर्दा त्यस्तो त देखिन्न थियो। त्यसकारण त्यो बोले बापत धेरै ठुलो रकम भेट्नुभयो होला, त्यही रकमले तपाईँलाई बालोस्। तपाईँले सुतेको बाघलाई चलाइराख्नु भएको छ। 84% हिन्दूहरू भनेका हामी धेरै आक्रामक हुन चाहँदैनौँ, अर्कालाई आक्रमण गर्न चाहँदैनौँ, खपेरै बस्छौँ खपेरै बस्छौँ, तर विस्फोट हुने स्थिति तपाईँले बनाउनु भयो। त्यसकारण त्यति मात्रै होइन, अब त अझै खोजी नीति गर्नुपर्ने भयो। त्योभन्दा अलिक पहिला अगाडि पनि गोपाल किराँतीजी हुनुहुन्थ्यो एकचोटि मन्त्री आसपासमा, र उहाँले पशुपतिनाथलाई भोकै राख्नुभयो, भोकै पानीसम्म जलसम्म चढाउन दिइएको थिएन।
65-67 आसपासमा।
त्यसपछि म लाजिमपाटमा गएँ सिधै, प्रचण्डज्यूलाई मैले गएर भने, प्रचण्डज्यू पशुपतिनाथलाई भोको राख्नु भएको छ तपाईँको मन्त्रीले, तपाईँले क्षमायाचना गर्नु, क्षमायाचना गर्नु भएन भने फुटपाथमा पुग्ने दिन आउँछन्, हेर्दै जानु, तपाईँलाई श्राप लाग्छ, श्राप, यो भोलेनाथको मुलुक हो भनिदिएको थिएँ। र पछि गएर उहाँ हामी यहाँ छौँ भनेर माधव नेपाल र प्रचण्डजीहरूले फुटपाथमा पुगेको फोटो पनि छ। त्यसकारण विश्वभरिलाई तरङ्गित हुने खालको उच्छृङ्खल भनाइ हो यो। क्षमा उहाँले माग्नु पर्यो र राजीनामा is bottom line. राजीनामा मात्रै दिएर हुँदैन, यो अभिव्यक्तिका लागि उहाँलाई चाहिँ जेलमा कोच्ने हो। कोही न कोही लयर्सहरू निक्लेलान्, कोही न कोही देशप्रेमीहरूले निक्लेर रिट हाल्लान्, मुद्दा हाल्लान् र उहाँलाई जेलमा कोच्ने हो। र यस्ता खालका उच्छृङ्खल मान्छेहरू नेपालमा कहिल्यै पनि मन्त्री हुनु हुँदैन। जो मान्छेले धर्म, परम्परा, संस्कृति बुझेको छ, जो मान्छे पशुपतिलाई बुझेको छ, जो मान्छेले वैदिक सनातन बुझेको छ, त्यस्तो मान्छेहरू मात्रै त्यो सांस्कृतिक मन्त्री हुने हो। उरन्ठेउलाहरू, त्यस्ता खालका उरन्ठेउला र उरन्ठेउलो अभिव्यक्ति दिने मान्छेहरूलाई कहिल्यै पनि मन्त्री बनाउनु हुँदैन। यदि तपाईँ प्रचण्डज्यू, प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई पनि मुछिसकेको हुनाले तपाईँको प्रतिक्रिया के हुन्छ हेर्दैछौँ, हेर्दै जाउँ। हिजो उहाँ त्यसकारण हिजो म युद्धमा लागेको विद्रोही हो, त्यसकारण मैले विद्रोह, तपाईँको विद्रोह भनेको त क्रिस्चियनिटीको लागि रहेछ नि, गरिब र निमुखा जनताको मुक्तिको लागि त होइन रहेछ नि। यो कुरो प्रष्ट भयो।
हेर्नुहोस् त, जिजस क्राइस्टलाई चाहिँ यिनीहरूले आदर्श व्यक्ति मान्दा रहेछन्। उनी विद्रोही थिए, त्यसकारण हामी पनि विद्रोही हौँ प्रचण्डजीले पनि मान्नुहुन्छ, हामी पनि मान्छौँ। हेर्नुहोस् त, नेपालमा यति धेरै देवी देवताहरू छन्, आदर्श व्यक्तिहरू कति छन्, पृथ्वीनारायण शाह, भीमसेन थापादेखि लिएर कति छन् हेर्नुहोस् त हाम्रो नेताहरू।
सुन्नु सुन्नु होइन, यिनीहरू सुन्नु, यिनीहरू चाहिँ देशद्रोही। किनभने जिसस क्राइस्टकै कुरा ल्याउनु भयो भने उहाँले त त्यो लेप्रोसी उनीहरूलाई उपचार गर्दै हिँड्या हो, एकजना मान्छेलाई पनि काटेको होइन, मारेको होइन, बरु सहयोग गरेको। त्यसकारण त्यो बेलामा प्रिय भएको हो। तपाईँले त मान्छे 17,000का घाँटी काट्नुभयो नि त। मैले विद्रोह गरेर आएको हो, म जिसस क्राइस्ट विश्वमा धेरै मान्छेले मान्छन्, मैले मान्छु भन्नुभयो। हाम्रो धर्म नै होइन बाबा, उनीहरूले मान्छन् भने मानुन् न त, हाम्रो टाउको दुखाइ छैन। विश्वमा धेरैवटा क्रिस्चियन राष्ट्र छन्, मान, तिमीहरूको आफ्नो धर्म हो भने मान।
मुस्लिम राष्ट्र छन्,
मुस्लिम इस्लाम धेरैवटा मुस्लिम राष्ट्र छन्, उनीहरूले आफ्नो धर्म मान। धेरैवटा बौद्धिस्टहरू छन्, मान। तर कमसेकम विश्वमा एउटा मात्रै वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो थियो। 80-85% मान्छे हामी छौँ। हामीलाई नै जेलमा कोच्छु भन्नुभन्दा त्योभन्दा घटिया शब्द अहिलेसम्म मैले सुनेको थिइनँ। यथाशीघ्र उहाँलाई कारवाही हुनुपर्छ।
हेर्नुहोस् त, आज 80-85% हिन्दूहरू थियौँ, आज घट्दै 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 धर्मान्तरण हुँदा हुँदा हामी कहाँ पुगिसक्यौँ हेर्नुहोस् त। मन्त्रीहरू यस्तो बोल्छन्, प्रधानमन्त्रीहरू यस्तो बोल्छन्, क्रियाकलाप हेर्नुहोस्, भोलि कहाँ जाने कहाँ पुग्ने हामी, हाम्रो अवस्था के हुने, देश झन् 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 रसातलमा पुग्दैछ। हेर्नुहोस् त हाम्रो अवस्था।
हामीहरू निराशा हुनु पर्दैन। तपाईँलाई खुसीको कुरा भनिदिउँ, सम्पूर्ण अलमोस्ट अस्ट्रेलियाभरि हरे राम हरे कृष्ण गर्दै हिँड्न थालेका छन् मान्छेहरू। गाई पाल्छन्, जनै लाउँछन्, गौत खान्छन्, गोबरले लिप्छन्, वैदिक सनातन मात्रै ठिक रहेछ भनेर गीताको पाठ गर्छन्, उपनिषदको पाठ गर्छन् अस्ट्रेलियामा हजारौँ होइन लाखौँको सङ्ख्यामा। युरोपभरि त्यस्तै छ, चाइनाभरि त्यस्तै छ, कोरियाभरि त्यस्तै छ, जापानभरि त्यस्तै छ, अमेरिकाभरि त्यस्तै छ। उनीहरू यता लागिसकेर कुरो बुझेर अब यस्ता उरन्ठ्यौला मान्छे मन्त्री रहेछन्, जेलैमा पो हाल्छु भन्छन्। किन भन्दा क्रिस्चियन धर्म नमान्नु हो भने चाहिँ संविधान नमानेको ठहर छ अरे, देशद्रोही ठहर छ अरे।
देशद्रोही छ अरे,
तिमीभन्दा घातक र देशद्रोही त मान्छे नै रहन्छौ। हिसाब किताब हुन्छ, अब हिसाब किताब प्रष्ट हुन्छ। जहाँसम्म लाग्छ यी मान्छे आजै मिलेसम्म आजै यिनलाई निकाल्नुपर्छ। यदि प्रधानमन्त्रीले निकाल्न सक्नु भएन र चेपी नै राख्नुभयो भने प्रधानमन्त्रीको पनि नियत प्रष्ट हुन्छ। नेपाली जनताले गएर मन्त्री क्वार्टरबाटै घिसारेर निकालेर बाटामा पछार्न पनि सक्छन्। भले म त्यस्तो चाहन्न, म आउन सक्छ।
त्यो अवस्था आउन सक्छ। आजैदेखि आन्दोलनको घोषणा गरे हम धेरै धार्मिक सङ्गठनहरूले।
यो हेर्दै जानु न, यो कहाँ पुग्छ। उसले माफी मागेर मात्रै पनि सुख पाउँदैन। यो त देशद्रोही चाहिँ यो रहेछ, छद्मवेशी यो रहेछ। यस्ता मान्छेलाई पशुपति विकास कोषमा अध्यक्ष बनाउनु नै गलत नियत थियो भन्ने कुरा बुझिन्छ। अब उहाँले सुरुवात गर्नुभयो, हेर्दै जाउँ। जनता गर तपाईँको क्वार्टरमा गएर घिसारेर ल्याउनु नपरोस्। तपाईँले हामीले मान्दै आएको वैदिक सनातनमा तपाईँले च्यालेन्ज गर्नुभयो। म सदा सर्वदा वैदिक सनातन मान्छु, तपाईँले जेलमा लगेर कोच्छु भन्नुभयो। ओ my God, जेलैमा लगेर कोच्ने अरे। क्रिस्चियन धर्म नमान्दाखेरि संविधान मानिएन अरे भने कति घातक मान्छे रहेछ। अनि हिजोको जनयुद्ध के को लागि गरिएको रहेछ? त्यसकारण यो कुरा छिटो छिनोफानो हुनुपर्छ भन्ने मेरो मान्यता हो।
डाक्टर साहब, जस्तो जनयुद्धको कुरा हजुरले ल्याउनु भयो होइन, अघि गोपाल किराँतीको कुरा पनि आयो, त्यति बेला पशुपतिको मूल भट्ट परिवर्तन गर्ने कुरा आयो, अनेक थरीको कुरा आयो, यस्तै विवाद भयो। त्यति बेला पनि माओवादीले त्यसै पनि धर्म संस्कृति नाश गरिरहेछ, गर्नको लागि नै जन्म भएको भन्ने किसिमका कुराहरू किताबहरू हजुरले पनि भन्नुभयो, सर्वत्र बजारमा पाइन्छन्।
ऋषिराज बरालकै किताब पढ्नु न बाइबल, र त्यो त बाइबलको युद्ध थियो, जनयुद्ध थिएन।
हो,
जनयुद्ध थियो भने ती गरिब मुख निमुखाहरूको अहिले जीवनस्तर माथि पुग्नु पर्थ्यो। नेताहरू र यही किराँती जस्ता मान्छेहरू, यही घातक जस्ता मान्छेहरू मन्त्री भए टाई लगाएर हिँडिरहेछ। म यसको जीवनस्तर बन्यो किनभने यो क्रिस्चियन रहेछ। हिजो जो जो क्रिस्चियनमा लागेका थिए उनीहरूको जीवनस्तर बन्यो किनभने क्रिस्चियन वार थियो, तर नेपाली जनताको जनयुद्ध थिएन भन्ने कुरो प्रमाणित भयो।
तपाईँले टाईको कुरा गरिहाल्नुभयो, मैले एउटा कुरा सम्झेँ कि डाक्टर साहब, प्रधानमन्त्री प्रचण्डले शुद्ध दौरा सुरुवाल लाए, तर मन्त्री किराँतीले कहिले पनि दौरा सुरुवाल लगाएको देखिएन, चाहे पशुपतिमा जाँदा होस् चाहे जहाँ जाँदा होस्, कहिले पनि आजसम्म लगाएको देखिएन।
हजुर, होइन, यो उरन्ढेउलो हो, यसलाई पैसाले धेरै दिएको रहेछ, लोभियो पैसामा बिकाउ माल त रहेछ नि यो, यति बोल तँलाई यति पैसा दिउँला भनेर यो पैसा पचाउनपट्टि लाग्या हो। त्यति सजिलै पैसा पचाउन सकिँदैन। र यो किराँतीले देशद्रोही भनेको छ हिन्दू धर्म माने बापत, अर्थात् क्रिस्चियन नबने बापत। अब हामी सबैलाई च्यालेन्ज भयो, देशभरिका देशप्रेमी, वैदिक सनातन प्रेमी र मुलुकका सबै धर्मप्रेमी, किराँत धर्मप्रेमी, हाम्रा प्रकृति पूजक, बोन धर्म, बुद्ध, हिन्दू, सिख सबैलाई मान्छौँ हामी, सबैलाई समभाव समदृष्टि हाम्रो हो। त्यसकारण अहिले मैले व्यक्तिगत रूपमा जति मेरो भन्नुपर्ने कुरा राखेँ, आधिकारिक रूपबाट पार्टीले नै यो कुरा उठाउँछ र अरू धेरैवटा जनवर्गीय सङ्गठनहरूको मैले हेरिसकेँ र यो किराँतीकोमा चाहिँ यस्तो क्रस गरेर यसको फोटोमा क्रस गरेको पनि देखियो।
डाक्टर साहब, यो यही अवस्था रह्यो भने के होला? हेर्नुहोस् त, आज उतापट्टि हिन्दू धर्म मान्नेहरूले पशुपतिमा प्रदर्शन गर्ने, यता अब क्रिस्चियन मान्नेहरू होलान्, बौद्ध मान्नेहरू होलान्, फरक फरक सबैजना यसै गरी आउने हो भने अवस्था के होला? हेर्नुहोस् त, मन्त्री जस्तो मान्छेले यस्तो अभिव्यक्ति दिएपछि
होइन, यस्तो छ, होइन, यो त पालन पोषण गरेर सिकाइएको कुरा, त्यहाँ सुगा रटे जस्तो गरेर रटो, त्यहाँ ताली लाउने मान्छे पनि थिए, अनि अब पैसा पनि राम्रै आयो होला र के गरी त्यही कामका लागि त्यो मन्त्री बनेको पनि थियो होला। तर मुलुकमा धार्मिक सहिष्णुता बिगारिदिने, क्षेत्रीयताका कुराहरू ल्याइदिने अनि मुलुक सक्ने डिजाइन अन्तर्गत त्यहाँ ठुल्ठुला खेलहरू भएका छन्, अर्थात् त्यो बाइबल वार भएको थियो। अब हामी यो कुराहरू प्रष्ट बुझेका छौँ र चार किल्ला गाडिएको मुलुक हो यो। पृथ्वीनारायण शाहले चारवटा किल्ला गाडेका छन्। यो क्षेत्रभित्र यस्ता खालका मान्छेहरू पतन भएर जान्छन्, नष्ट भएर जान्छन्, उसको पुस्तौँ पुस्तासम्म नष्ट भएर जान्छन्। किराँत धर्म मलाई मनपर्छ, कस्तो शिष्ट, कस्तो जानेको र 5700 वर्षसम्मको इतिहास चाहिँ मैले भेटाइसकेँ, त्योभन्दा पुरानो इतिहास पनि हुन्छ। र किराँतहरूले आफ्नो धर्ममा गौरव गर्नु न, तपाईँहरूको परम्परामा गौरव गर्नु, हामी कस्तो मिलेर बस्या हौँ, यो कस्तो खालको मान्छे जन्मेछ कुलङ्गार
हेर्नुहोस् त, यति मिलेर बसेको समाज छ, हिन्दू, बौद्ध धर्म, मुस्लिम सबैजना मिलेर बसेका छन् नि। आज सामाजिक रूपमा सद्भाव एकदमै बलियो छ, एकतात्मक भएको छ।
हो।
तर हेर्नुहोस् त, मन्त्रीहरूको अभिव्यक्ति, प्रधानमन्त्रीहरूको अभिव्यक्ति।
होइन, अर्को कुरा, यो क्रिस्चियन धर्म जन्मिएको भनेको 2000 वर्षको इतिहास हो, त्योभन्दा अगाडि थिएन होइन। 2000 वर्षको यो इतिहास छ भने हाम्रो दसौँ हजार वर्षको, यो मान्छेले त जानकी मन्दिर पनि देखाएको छैन होला। माता जानकी उत्पत्ति भएको, भगवान रामसँग बिहा भएको दसौँ हजार वर्षको, द्वापरतिर कृष्ण लीलाका कुराहरू हामीसँग छन्। वेद उपनिषदहरू ज्ञानको भण्डार यही हो। कोशी कौशिका भन्ने हाम्रो वाल्मीकि ऋषिहरूले गरेको ठाउँ यही हो, दिव्य भूमि यही हो। दिव्य भूमिमा टेकेर अर्काको धर्म, ओहो भन्नुको मतलब यसले के गर्यो अब? क्रिस्चियन धर्म नमान्नेलाई देशद्रोही भन्यो होइन, क्रिस्चियन धर्ममा गाई काटेर खाइन्छ, यो त दिनै पछि खाँदो रहेछ नि त, बुझ्यो नि। खैर उसलाई जे खान मन लाग्छ खाओस्, मान्छेको आची नै खान्छ भने पनि खाओस्, आपत्ति भएन। तर यो अभिव्यक्ति क्षमा माग, राजीनामा दे, त्यतिले भएन भने हेर्दै जानु। म त शान्तिप्रिय मान्छे, म नै घिसार्न आउँदिनँ, तर जनता उठे भने रोक्न सकिँदैन। यति कुरो चाहिँ मैले देखेको छु, संसारको इतिहास मैले पढिसकेको छु।
डाक्टर साहब, अब ठ्याक्कै हामी अन्तिममा छौँ। अन्तिममा जस्तो कोही प्रधानमन्त्री अलिकति त्यही किसिमको ओहदामा भएको मान्छेहरूले आफ्नो मनको कुरा, आफूले भन्नुपर्ने कुरा भन्नको लागि त्यस्तै विषयवस्तु भयो भने आफूभन्दा तल्लो लेभलको मान्छेलाई भन्छन् अरे क्या, यो कुरा चाहिँ भनिदिए, यो चाहिँ मेरो पनि कुरा हो भने प्रत्यक्ष रूपमा उसले भनेन, तर अप्रत्यक्ष रूपमा त्यो कुरा बाहिर आयो।
हजुर,
कतै प्रधानमन्त्री प्रचण्डको पनि आशय त्यही त होइन? मन्त्री किराँतीले हिजो जे भने
होइन, किराँतीले त मन्त्रीलाई नै पोलिसको त, प्रधानमन्त्रीको पनि यही हो, उहाँले रिभोल्युसन गर्नुभएको, त्यसकारण क्रिस्चियन धर्म नमान्नेहरू चाहिँ राष्ट्रद्रोही भनेर प्रधानमन्त्रीको पनि भनाइ यही हो भनेर उसले प्रधानमन्त्रीलाई पोलिसकेको हुनाले प्रधानमन्त्रीले पनि प्रश्न पार्नुपर्ने अवस्था छ। यसलाई स्याक गरिदिने हो कि आफैले स्याक गरिदिनु पर्ने हो कि जनताले स्याक गर्नुपर्ने हो, यो आगामी दिनले तय गर्छ। हेर्दै जाउँ। यस्ता खालका अभिव्यक्ति फेरि फेरि पनि आउन थाले भने धेरै नै गाह्रो हुन्छ र उसले धार्मिक युद्ध गराउनलाई डिजाइन गरेर पालित पोषित विदेशीको एजेन्ट रहेछ यो मान्छे।
किराँती।
यो मान्छे चाहिँ। तर किराँतीहरू त फेरि देशप्रेमी हुन्, यो मुलुकलाई माया गर्छन्, हाम्रो संस्कृति बचाउने भनेकै किराँतहरू हुन्, लिम्बूहरू हुन्, राईहरू हुन्, गुरुङहरू हुन्, मगरहरू, यिनीहरूले हाम्रो, त्यसकारण त जनजातिप्रति मेरो बेहद माया छ। त्यस्तै गरेर तराईवासीहरू देशप्रेमी हुन्, मिथिला कल्चर छ। त्यसो भएको हुनाले यस्तै यस्तै किनेर बिकेर आएका मान्छेहरू हुन्। हेर्दै जाउँ न, परिणाम थाहा भइहाल्छ नि।
जे होस्, तपाईँको ठ्याक्कै अन्तिममा भन्नुपर्दाखेरि किराँतीले तत्काल राजीनामा दिनु पर्यो र माफी माग्नु पर्यो जनतामाझ,
पर्यो। त्यो चाहिँ बटम लाइन।
त्यही हो बटम लाइन। हस् डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।